लोकमान सिंह कार्की देशमा पछिल्लो समय सबैभन्दा बढी चर्चामा रहेका व्यक्तिको नाम। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखमा नियुक्त हुनुभन्दा अघिदेखि नै प्राय विवादमा रहेका कार्की विरुद्ध बुधबार अचानक संसदमा महाभियोगको प्रस्ताव दर्ता भएपछि उनको चर्चा झनै चुलिएको मात्रै छैन, देशको समग्र राजनीति नै कार्की केन्द्रित भएको छ। पछिल्लो समय पानी बाराबार जस्तै भएका दुई दल, सरकारको नेतृत्व गरेको नेकपा माओवादी केन्द्र र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बीच बुधबार एकाएक कार्की विरुद्ध महाभियोगको प्रस्ताव दर्ता गर्ने विषयमा कुरा मिल्यो। दुई ध्रुव भएका दुई दललाई लोकमान प्रकरणले कसरी अचानक एकै ठाउँमा उभ्यायो र सत्ता साझेदार दल नेपाली कंग्रेससँग छलफल नै नगरी महाभियोगको प्रस्ताव दर्ता गर्ने तागत माओवादीलाई कसरी मिल्यो भन्ने विषय शंकाको घेरामा छ। लोकमान विरुद्ध महाभियोग लगाउने भन्ने विषय नयाँ नभए पनि रातारात नाटकीय ढंगमा बढेको घटनाक्रमले विषयलाई जटिल र शंकास्पद बनाएको हो। सर्वोच्च अदालतमा परेको रिटमाथि छलफलको प्रक्रिया सुरु हुने संकेत पाउन साथ बिदा लिएर क्यानाडा हानिएका कार्की नेपाल अवतरण हुँदा नहुँदै संसदमा महाभियोगको प्रस्ताव दर्ता भएको थियो। जब संसदमा कार्की विरुद्ध महाभियोगको प्रस्ताव दर्ता भयो तब संविधान संशोधन गर्ने विषय राजनीतिको मैदानबाट बाहिरिएर लोकमान प्रकरण केन्द्रमा आयो। एकाएक शीर्ष राजनीतिक दलहरूको बैठक बस्यो। सरकारको नेतृत्व गरेको र महाभियोगको प्रस्ताव दर्ता गरेको दल माओवादी केन्द्रले नै महाभियोगको प्रस्तावमाथि संसदमा छलफल गर्ने निर्णय गर्न सकेन। आफूसँग सल्लाह नै नगरी प्रस्ताव दर्ता गरेको भन्दै चिडिएको सत्ता साझेदार दल नेपाली कंग्रेसले पनि अझैसम्म कुनै ठोस निर्णय गर्न सकेको छैन। प्रमुख प्रतिपक्षी दल एमाले भने जसरी पनि महाभियोगको प्रस्ताव पारित गर्ने औपचारिक निर्णय गरेको छ। संसदको चौथो ठूलो दल राप्रपा नेपाल भने महाभियोगको प्रस्तावको विपक्षमा छ। दलहरू बीचको विवादकै कारण महाभियोगको प्रस्तावमाथि छलफल गर्न बिहिबारका लागि डाकिएको संसद बैठक आइतबारसम्मका लागि स्थगित गरिएको छ र यो बीचमा राजनीतिले कस्तो मोड लिने हो कुनै टुङ्गो छैन, किनकि यो एकजना व्यक्ति वा संवैधानिक निकायका प्रमुखको निलम्बनसँग मात्रै नजोडिएर नयाँ सत्ता समीकरणको विषयसँग जोडेर हेरिन थालेको छ। लोकमानको पक्ष वा विपक्षमा भएको राजनीतिक कित्ताकाटले देशको भावी राजनीतिलाई प्रभाव पार्ने निश्चित प्राय छ। पछिल्ला दिनमा कार्कीका विभिन्न गतिविधि निरन्तर विवादित बन्दै आएको थियो र जब कार्की अदालतको कठघरामा उभिने निश्चित भयो तब राजनीतिक दलका नेताहरूले जस लिनका लागि संसदमा महाभियोगको प्रस्ताव दर्ता गराए। त्यससँगै लोकमान प्रकरण नै केन्द्रित भएको राजनीतिले कहिले र कसरी निकास पाउला, कंग्रेसले गर्ने निर्णयमा निर्भर बनेको छ। न्युज 24 का लागि टिभी जर्नलिस्ट विमल नेपाल, काठमाडौँ।